आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि दलहरूले समानुपातिक तर्फका उम्मेद्वारहरूको बन्दसूची बुझाउने समय सम्पन्न भएको छ। तर सोमबार साँझ यो रिपोर्ट तयार पार्दासम्म 9वटा दलले मात्रै समानुपातिकको बन्दसूची बुझाएका छन्। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलले भने बन्दसूची बुझाएका छैनन्। तर सोमबार कार्यालय समयभित्र प्रतिनिधि पठाएर निस्सा लिएका पार्टीहरूको बन्दसूची मंगलबार पनि बुझ्ने निर्वाचन आयोगले जानकारी दिएको छ।
यहाँ भित्र सेवा लिन आएकालाई हामीले समयको बन्देज लगाउँदैनौँ। आज आइसकेकोहरूले निरन्तर सेवा पाउनुहुन्छ।
भित्र प्रवेश गरेपछि सेवा दिने त भनियो होइन, निशा लिइसकेपछि राजनीतिक दलले यति बजीसम्म फेरि नामावली बुझाउने भन्ने चाहिँ त्यो नतोक्ने।
हजुर, बजे तोकिएको छैन। भित्र आएकालाई जस्तो निर्वाचनको प्रचलित कानुन के हो भने, जस्तो उदाहरणको लागि मतदानकै दिनको कुरा गरौँ, मतदानको लागि समय 5 बजे भनेर बेलुका तोकिएको हुन्छ, अथवा कुनै दिन कुनै जस्तो राष्ट्रिय सभाको निर्वाचनमा 3 बजे भनेर तोकिएको छ। त्यो हिसाबले तोकिएको समयभित्र लाइनमा लाग्ने व्यक्तिहरूलाई हामी ढिलोसम्म पनि मतदानको अवसर दिएको कुरा।
जसकारण यी तीन दलले पनि बन्दसूची बुझाउने समय भने घर्किएको छैन। बन्दसूची बुझाउने पार्टीहरूमा प्रगतिशील लोकतान्त्रिक पार्टी, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा पार्टी, नेपाल कम्युनिस्ट पार्टी, जनप्रिय लोकतान्त्रिक पार्टी, नेपाली कम्युनिस्ट पार्टी मार्क्सवादी पुष्पलाल, जसपा नेपाल र प्रगतिशील लोकतान्त्रिक पार्टी लगायत रहेका छन्। जसमध्ये नेमकिपा, राष्ट्रिय जनमोर्चा र जसपा नेपालले 110 जनाको सूची बुझाएका हुन् भने नेपाल लोकतान्त्रिक पार्टीले 12 जना, जनप्रिय लोकतान्त्रिक पार्टीले 12 जना, नेपाली कम्युनिस्ट पार्टी मार्क्सवादी पुष्पलालले 20 र प्रगतिशील लोकतान्त्रिक पार्टीले 11 जना उम्मेद्वारको सूची आयोगमा बुझाएको हो। निर्वाचन आयोगले दिएको जानकारी अनुसार हालसम्म 52वटा राजनीतिक दलहरूले समानुपातिक बन्दसूचीका लागि धरौटी रकम बुझाइसकेका छन्। उनीहरूले निस्सा प्राप्त गरे पनि बन्दसूची भने निर्वाचन आयोगमा उपलब्ध गराउन बाँकी रहेको छ। निर्वाचन कार्यक्रम अनुसार आइतबारदेखि दलहरूले समानुपातिक उम्मेद्वारको बन्दसूची बुझाउन सुरु गरेका थिए। समानुपातिक तर्फको बन्दसूचीका बारेमा पुस 15 देखि 20 गतेसम्म छानबिन गरिने आयोगले जनाएको छ। माघ 20 गते अन्तिम सूची प्रकाशित गरिने आयोगको कार्यतालिका रहेको छ।